नमस्कार, च्यानल 4 नेपाल टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म गायक गोपाल तामाङ सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु। मेरो जन्म 2044 सालमा भएको हो र म हस्पिटलमा जन्मेको थिएँ, वीर हस्पिटलमा काठमाडौँमै। र त्यसपछि मेरो बाबा मम्मी यतै सिफ्ट हुनुभयो काठमाडौँको मुलपानीमा र मेरो लालन पालन, मेरो बाल्यकाल यहीँ नै बित्यो। मैले एसएलसी पनि मैले मुलपानीबाटै राष्ट्रिय निर्माण माविबाट गरेँ र सानैदेखि म स्कुल पढ्दादेखि नै मलाई गीत सङ्गीत असाध्यै मन पर्थ्यो र म विभिन्न गीतहरू गाउने पनि गर्थेँ र स्कुलका विभिन्न कार्यक्रमहरूमा गीत सङ्गीतहरू म गाउँथेँ र सर म्यामदेखि लिएर साथी सर्कलले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो र मेरो आवाजलाई उहाँहरूले एकदमै मन पराउनुहुन्थ्यो र त गा, त भोलि पर्सि त सिङ्गरै बन्नुपर्छ भन्ने किसिमको एउटा हौसला, एउटा प्रेरणा मलाई सबैले दिनुहुन्थ्यो। र त्यसपछि मैले एसएलसी 2060 सालमा मैले जब पास गरेँ, त्यसपछि म कलेज खोज्न लागेँ। अब सङ्गीत पढ्नु छ, नेपालमा सङ्गीतका कलेजहरू के के छन् त मलाई केही पनि थाहा थिएन। र स्कुल लेभलमा, अहिले त स्कुल लेभलदेखि नै सङ्गीत शिक्षकले सिकाउनुहुन्छ। अब त्यो बेलामा मैले पढ्ने बेलामा त त्यस्तो ट्रेन स्कुल स्कुलमा म्युजिक सिकाउने म्युजिक टिचरहरू राख्ने त्यो ट्रेन चलिसकेको थिएन। ठुल्ठुला रातो बङ्गला, बृहस्पति स्कुल लगायत विभिन्न ठुल्ठुला स्कुलहरूमा चाहिँ म्युजिकहरू टिचरहरू राख्ने गरिन्थ्यो र हामीले पढ्ने स्कुलमा नर्मल स्कुलमा पढेको हुनाले त्यहाँ चाहिँ म्युजिक टिचर हुनुहुन्न थियो र मलाई असाध्यै सिक्ने इच्छा थियो र हुँदाहुँदै पनि मैले स्कुल लेभलमा चाहिँ सिक्न पाइनँ। र जब म स्कुलिङ गरेँ, स्कुलिङ पास गरेँ 60 सालमा, त्यसपछि म कलेज खोज्नतिर लागेँ। अब कहाँ छ त सङ्गीतको पढाउने ठाउँ, कहाँ छ सङ्गीतको क्याम्पस भनेर म खोज्न थालेँ र आरआरमा गएँ। आरआरमा जाँदाखेरि 50-50%, एकापट्टि म्युजिक 50% र अरू सब्जेक्ट 50% पढ्नुपर्ने रहेछ। र मैले चाहिँ म फुल्लै सङ्गीत पढ्छु, म्युजिक पढ्छु भनेर मेरो मनमा थियो। र त्यसपछि मैले आरआर कलेजबाट म ललित कला कलेज, जहाँ यो भोटाइटीमा छ र अहिले त अब भूकम्पले भत्किएको अवस्था छ, र त्यसपछि म त्यो बेलामा ललित कला कलेज थियो र म त्यहाँ जोइन भएँ र मर्निङमा म जोइन भएँ र बिहान 5 बजी उठेर म मुलपानीदेखि बिहान 6 बजीको क्लास एटेन्ड गर्नुको लागि म हतार हतार टर्च बालेर गाडी चढेर, फर्स्ट ट्रिपको गाडी चढेर म आउँथेँ। र क्लासमा जब मैले कलेज जोइन भएँ र सङ्गीत भनेको के रहेछ भन्ने कुरा मैले थाहा पाएँ। र सुरुमा त मलाई लाग्थ्यो कि सिधै गएर गीत गाउने हो कि, गीत गाउनुपर्छ कि, गीत गाउँदा रमाइलो हुन्छ भनेर छिरेको थिएँ म। तर वास्तविक कुरा अर्कै रहेछ। जब म कलेजभित्र छिरेँ, क्लासमा छिरेँ, तब सबैजना पलेटी कसेर बसेको र म्याम अगाडि हुनुहुन्थ्यो र सा रे ग म प ध नि सा यस्तोहरू भन्न लाउनुहुन्थ्यो। र मैले त्यही बेलामा कलेजकै दौरानमा नै मैले सा रे ग म प ध नि सा यस्तो हुँदो रहेछ, यसरी सिकाइँदो रहेछ सङ्गीत भन्ने कुरा मैले कलेज लेभलमै थाहा पाएँ। त्योभन्दा अगाडि मलाई कसरी सिकाइन्छ भन्ने कुरा पनि थाहा थिएन। र यसरी सिक्दै गर्ने क्रममा मैले ललित कलाबाट इन्टर, ब्याचलर र त्यसपछि मैले सङ्गीतमै टियुबाट ललित कला विभाग जुन त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा छ, त्यहाँबाट मैले सङ्गीतमै मास्टर्स पनि मैले 2011 सालमा क्लियर गरेँ। र अहिले सङ्गीतमा नै म आबद्ध छु। मैले स्कुलहरू 9-10 वटा स्कुलमा आबद्ध छु र ट्युसन सेन्टर पनि मैले खोलेको छु जुन जोरपाटीमा छ। र विभिन्न होम ट्युसनहरू पनि म लिइरहेको छु अर्को घर घरमा गएर, जो इन्ट्रेस्टेड छ, जो म्युजिकमा चाहिँ केही गरौँ भन्ने सानैदेखि ब्याकग्राउन्ड बनाऊ भन्ने एउटा जो प्यारेन्ट्सले मलाई भन्नुहुन्छ, उहाँको बच्चाले म घरमै गएर पनि मैले टिच गरिरहेको छु। र यो गर्ने क्रममा अब मैले सिकिसकेँ, अब मैले केही गर्नुपर्छ अब मैले को हो त गोपाल तामाङ र के क्षमता छ भन्ने कुरा मैले देखाउनुपर्छ भन्ने मेरो मनमा लागिरहन्थ्यो। र मलाई असाध्यै यो फिल्मी गीत चाहिँ एकदमै गाउनु मन थियो, मनपर्छ पनि। र त्यही हिसाबले अब आफूले केही गरेर त देखाउनुपर्छ, अब त्यतिकै अरूले फिल्ममा ल गा भनेर त भन्दैन। त्यसपछि म केही गर्नुपर्छ भन्ने हिसाबले मैले लगभग छवटा जति, छ सातवटा गीत जति गाएँ। र त्यो गाउने क्रममा मैले कलेक्सन एल्बममा जस्तो अन्जु पन्त, हाम्रो प्रमोद खरेल, सत्य स्वरूप र लगायत सबैजना भएको एउटा एल्बम पनि मैले गाएको छु, जुन प्रेम कहानी एल्बम भनिन्छ। र त्यो एल्बम हामीले आजभन्दा 4 वर्ष अगाडि हामीले लन्च गरेका थियौँ। र त्यो एल्बममा गीत मैले फर्स्ट रेकर्ड गरेको थिएँ, म एउटा कहानी लेख्दैछु प्रेमको अन्त्य भएको ट्रेजेडी सङ थियो। र त्यसले पनि केही हदसम्म मलाई चिनायो। र त्यसपछि त्यो गीत आएपछि एनटिभी प्लसमा मैले चियागफ भन्ने कार्यक्रम थियो, बिहान चाँडै आउँथ्यो 7 बजीतिर, सबुश्रीले चलाउनुहुन्थ्यो र त्यहाँ गएर पनि मैले इन्टरभ्यू दिएको थिएँ र त्यो इन्टरभ्यूले पनि मलाई धेरै चिनायो। र त्यसपछि सङ्घर्ष गर्ने क्रममा यो स्कुल घर स्कुल घर प्रोग्राम सोग्राम यताउताले गर्दाखेरि म केही ओझेल परेँ। र अब चाहिँ मैले केही गर्नुपर्छ, अब चाहिँ केही एउटा राम्रो कुरा ल्याउनुपर्छ भन्ने किसिमले त्यो मेरो मनमा लागिरहेको थियो। र मेरो कलेजको साथी टेकेन्द्र नेपाली, जो सङ्गीत पनि उहाँले सिकिरहनु भएको छ र सङ्गीतमा उहाँ राम्रो पनि हुनुहुन्छ र उहाँकै सङ्गीतमा र कुमार मिश्र जो एकदमै राम्रो लेख्नुहुन्छ र राम्रो शब्द लेख्नुहुन्छ, उहाँको रचनामा मैले गैरी खेत शीर्षकको आमा भन्ने गीत बजारमा ल्याएको छु। यो गीतले राम्रो रेस्पोन्स पनि आइरहेको छ। को हो त गोपाल तामाङ भन्ने कुरा यो गीतले तपाईँहरूलाई प्रुफ गर्नेछ। हेरिदिनुहोस्, मन पराइदिनुहोस्। र यो गीतमा एउटा छोराले आफ्नो आमाले दुःख पाएको देखेर ऊ विदेशिन्छ र विदेशमा गएपछि उसले झन् दुःख पाउँछ र त्यसपछि दुःख पाएपछि उसले आमालाई सम्झिन्छ, आफ्नो घर खेत सम्झिन्छ र त्यसपछि म बेकार आएछु, म बरु आफ्नै आमासँग बस्न पाए नि हुन्थ्यो, मेरो आफ्नै आमासँग साग सिस्नो जे छ खान पाए नि हुन्थ्यो, मेरो एक्लै आमाले म छोडेर आएँ, के भयो होला कसो भयो होला भन्ने एउटा पीडा यसमा देखाइएको छ। र छोरो 81 म्यान पावरको एजेन्टले विभिन्न किसिमको ठगी गरिदिनाले, राम्ररी नखुलाइदिनाले, के हो काम भन्ने नखुलाइदिनाले ऊ जेलमा पर्छ इलिगल तरिकाले। र जेलमा बसेर उसले आमालाई सम्झिएको, रोएको आफ्नो वेदना र आमाले आफ्नो छोरालाई यतिका वर्ष भइसक्यो मेरो छोराले किन मलाई पैसा पठाएन, किन मलाई फोन गरेन भन्ने किसिमको बिलौनाहरू पनि यो यसमा छ। र आम एउटा नेपालको, आम नेपालीको, अहिले नेपाली युवाहरूको पीडा एउटा मर्का यसमा चाहिँ देखाउने प्रयास गरिएको छ। जति पनि भ्युवर्स अहिले 44,000 अडियन्सहरूले, 44,000 चाहिँ भ्युवर्सहरूले हेरिसक्नुभयो र उहाँहरूले जुन कमेन्ट पनि छोड्नु भएको छ, असाध्यै राम्रो साइली पछाडिको सेकेन्ड मार्मिक गीत भनेर पनि भन्नुभएको छ कोही कोहीले कमेन्टमा, र मलाई असाध्यै खुसी लागेको छ, मन पराइदिनु भएको छ यो मेरो प्रयासलाई। हजुरहरूले पनि मन पराइदिनु होला र आगामी दिनहरूमा मैले योभन्दा पनि अझ राम्रो, अझ तपाईँहरूलाई मन छुने गीत सङ्गीत प्रस्तुत गर्नेछु। मेरो विचारमा सङ्गीत भन्नाले चाहिँ जस्तो मनबाटै एक किसिमको त्यो पैदा हुनुपर्छ, जुन सङ्गीतले चाहिँ मान्छेमा चाहिँ एक प्रकारको तरङ्ग पैदा गरोस्। जस्तो कोही रोइरहेको छ भने त्यो आवाज, त्यो धुन सुनेर चाहिँ त्यो किसिमको उसलाई चाहिँ त्यो रोको पनि बन्द होस् भन्नाले अहिले के छ भन्दाखेरि स्कुलमा चाहिँ बच्चाहरूले चाहिँ सङ्गीतहरू सिकाइन्छ र सङ्गीतमा चाहिँ बच्चाहरू अलि एट्र्याक्टिभ पनि भइरहेछन् र त्यसले गर्दा अहिले राम्रो छ सङ्गीतको माहौल। र म के भन्छु भन्दाखेरि अहिले जुन बच्चाहरूले सिकिरहेछन् पछि गएर अझ राम्रो उनीहरू हुन्छन्, जुन हाम्रो पालामा त्यो थिएन। तर पनि हामीले सङ्घर्ष गऱ्यौँ र त्यो किसिमको हामीले अहिले जे जति गरिरहेछौँ आफ्नो सङ्घर्ष नै हो। तर अहिले के छ भन्दाखेरि जति पनि म्युजिक इन्डस्ट्रीमा लागिरहेछन्, कोही अब पैसाको पहुँचमा, हाहुमा, ए सङ्गीतमा लाग्यो भने त नाम कमाइन्छ, दाम कमाइन्छ भनेर पनि अहिले जति पनि यङ जेनेरेसनहरू लाग्नु भएको छ, जे पनि गीत बनाउने, ए मुन्द्रे सुन्द्रे गीत बनाउने, म त जङ्गे, मैले विभिन्न हेरेको छु र त्यो न गीतको सुर छ, न ताल छ, न शब्दमा केही गहिराइ छ, त्यस्तो त्यस्तो गीतहरू पनि मिडियाले दिइरहेको छ। अब विभिन्न अब हाम्रो शिवजी, भगवान् शिवजीको पनि बारेमा विभिन्न किसिमको गीतहरू निकालेर उ गर्ने होइन, जस्तो अब एउटा भगवान्लाई श्रद्धा गर्नुपर्ने ठाउँ छ र त्यो किसिमको गीत सङ्गीतमा त्यो किसिमको भगवान्लाई नै एक किसिमको गाली गरेको जस्तो पनि गीत मिडियाले दिइरहेको छ। म के भन्छु भन्दाखेरि सङ्गीत सिकेर आउनुहोस्, सङ्गीत बुझेर आउनुहोस्। सङ्गीत भनेको के हो त? आफूले सिर्जना गरेको सङ्गीतले अरूको मन छुनु पर्यो र अरूले चाहिँ आफूलाई वाउ भन्नु पर्यो, न कि आफूले सिर्जना गरेको आफूले गाएको गीतले अरूले ए छ्या के गाएको होला, यस्तो यस्तो नि गाउँछन् भनेर चाहिँ नभन्नु। र सङ्गीत बुझेर आउनुहोस्, सङ्गीत सिकेर आउनुहोस्। र अहिले एकदमै कम्पिटिसनको जमाना छ र तपाईँले सिकेर बुझेर आउनुभयो भने अहिलेको धेरै प्लेटफर्महरू पनि नेपालमा सिर्जना भइसकेको छ र म्युजिकका विभिन्न कम्पिटिसनहरू पनि नेपालमा धेरैवटा आइरहेको छ। र त्यसले गर्दाखेरि जे पाए त्यो गीत नगाउनु होला, जसरी गाए पनि हुन्छ, पैसाको पहुँचमा यो गरे पनि हुन्छ त्यो गरे पनि हुन्छ भन्ने किसिमले चाहिँ नगर्नु होला। किनकि एकचोटि तपाईँले गाइसके पछाडि, एकचोटि मान्छेहरूको नजरमा तपाईँ परिसके पछाडि त्यसलाई निरन्तरता पनि दिन सक्नुपर्छ र यदि निरन्तरता दिन सक्नुहुन्न भने सङ्गीत क्षेत्रमा नआउनु होला। तर आउन चाहनुहुन्छ भने धेरै बुझेर, सङ्घर्ष गरेर र यसलाई गहिराइसम्म पुगेर आउनुहोला र सिर्जना पनि त्यस्तै किसिमको दिनुहोला जसले चाहिँ अरू दर्शक श्रोताहरूको चाहिँ मन जित्नुहोस् र त्यसले गर्दा तपाईँको लेभल बढ्दै जान्छ। मेरो सङ्गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भने मेरो बाल्यकालको बारेमा मैले जुन बाल्यकालमा सिक्न पाइनँ, त्यसपछि मैले स्कुलिङमा पनि सिक्न पाइनँ र त्यसपछि म आफ्टर स्कुलिङ म कलेजमा नै मैले सारेगम पदनिसा सिकेँ र कलेजबाटै मैले इन्टर ब्याचलर र मास्टर्स पनि मैले सङ्गीतमै गरेँ। यसरी मैले लगभग 10-12 वर्ष मैले सङ्गीतमै बिताएँ र त्यो गर्ने क्रममा अहिले भर्खर बुझ्दैछु कि सङ्गीत भनेको के हो। किनकि सङ्गीत भनेको कुरा त्यतिकै एउटा दुइटा गीत गाउँदैमा, गुनगुनाउँदैमा, अरूले वा भन्दैमा, दुई चारजनाले वा भन्दैमा सङ्गीत बुझिँदैन। भनेको सङ्गीतलाई बुझ्नको लागि त्योसँग निरन्तर अभ्यास, निरन्तर एउटा किसिमको सङ्गीत र आफूप्रतिको एउटा लगाव त्यो हुनुपर्छ। र मैले त्यही नै गरिरहेको छु, नियमित साधना पनि हुनुपर्छ। र अहिले मैले बुझिरहेको छु कि सङ्गीत भनेको के हो होइन, थोर बहुत बुझिरहेको छु तर पुरै मैले बुझ्न सकेको छैन। तर अझै म बुझ्दैछु, म पनि एउटा विद्यार्थी नै हो। मैले एमए गरेको छु, म सङ्गीत यहाँ ऊ भनेर मैले फाइफुटी लाउनुहुन्न, किनकि म पनि एउटा विद्यार्थी नै हो। र जो एउटा उखान छ नि, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ भनेको जतिसुकै सङ्गीत सिकुन्, जतिसुकै मभन्दा पनि ग्रेटेस्ट सङ्गीतकार हुन्, तर ऊ सधैँ के हुन्छ, मैले केही जानेको छैन भन्छ अरे क्या। भन्नाले यस्तै हुनुपर्छ। भन्नाले सङ्गीत भनेको यस्तो गहिराइ हो जुन जति पस्यो, जति छिर्यो, जति छिर्यो त्योबाट चाहिँ निक्लिनै नसकिने भनेको यस्तो गहिराइ हो, एउटा नसा हो। त्यही भएर त्यसलाई नसाको रूपमा चाहिँ लिन सक्नुपर्छ। त्यसरी डुब्नुहोस्, त्यसलाई नसा एउटा आदत बनाउनुहोस् है। मैले पनि त्यही नै आदत बनाएँ। अब मेरो जीवनमा म सङ्गीत बिना बाँच्न सक्दिनँ, जसरी म खानेकुरा बिना बाँच्न सक्दिनँ होइन, हावा बिना पानी बिना बाँच्न सक्दिनँ, त्यसै गरी म सङ्गीत बिना बाँच्न सक्दिनँ। म मर्छु सङ्गीतमा मर्छु, म केही गर्छु त सङ्गीतमा गर्छु होइन। त्यसले गर्दाखेरि सङ्गीत नै मेरो नसा नसामा पसिसकेको छ। अब योबाट म बाहिर हुन सक्दिनँ र यही नै सोच, यही नै विचार मेरो मनमा रहिरहनेछ र यसमै लागिरहनेछु। र मैले जुन भने, मैले यिनै कुराहरूलाई अब मैले केही गर्नुपर्छ भन्ने किसिमले मैले सुरुमा प्रेम कहानी एल्बममा मैले पहिलो गीत जुन गुनगुनाउने प्रयास गरेँ, त्यो एउटा प्रेम कहानी गीत थियो। म त्यो सुनाउन चाहन्छु। म एउटा कहानी लेख्दैछु प्रेमको अन्त्य भएको, म एउटा कहानी लेख्दैछु प्रेमको अन्त्य भएको, रुवाएर एक प्रेमीलाई संसार छोडी गएको, संसार छोडी गएको। यो मेरो पहिलो गीत थियो, जुन पहिलो गीतै मैले ट्रेजेडी गीतबाट मैले सुरु गरेँ र धेरै मान्छेहरूले यो गीतबाट पनि चिन्नुभएको छ। र त्यसपछि मैले अरू अरू गीत जुन माण्डवी त्रिपाठीसँग पनि गीत गरेको छु मैले, जुन फिल्मी प्याटर्नको गीत छ। एकैछिनको चिना जानी हुन्छ कि त प्रेम कहानी, छिनमै हाँसो छिनमै रुन्छौ कस्तो होला तिम्रो बानी, हे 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 हो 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 ला ला ला। यो किसिमले फास्ट नम्बर र अर्को स्लो नम्बर, स्लो ट्रेजेडी पनि गरेको छु, जुन छोटो म सुनाउँछु। टाढा टाढा क्षितिज पारी मायालुको घर छ, उनलाई भेट्ने चाहनामा, उनलाई भेट्ने चाहनामा यो मन तडपिरहेछ। हो हो भनेको विभिन्न किसिमको फ्लेभरहरू पनि दिइरहेको छु मैले। र यो 3-4 वर्षको मैले भने र रिसेन्टली मैले एउटा आमाको गीत, आमाको वेदनाको गीत, जुन आमाले पाउनुभएको दुःख, छोरा र आमा, छोरा विदेश जाँदा दुःख पाउँदाखेरिको पीडा र छोराले सम्झेर आमाले पाउनुभएको पीडामा आधारित वैदेशिक रोजगारसँग सम्बन्धित पीडा यसमा यो गीतमा मैले दिन खोजेको छु। र भर्खर रिसेन्टली मैले एउटा गैरीखेत आमा भन्ने गीत निकालेको छु र 44,000 भ्युवर्सले पनि हेरिसक्नु भएको छ र उहाँहरूको फिडब्याकमा एकदमै राम्रो साइली पछाडिको मार्मिक गीत भनेर पनि पोस्ट गर्नुभएको छ। मलाई असाध्यै खुसी लागेको छ र त्यो गीत म गुनगुनाउन चाहन्छु। गैरी खेत बाझै छ कि बिरायो आमा, गैरी खेत बाझै छ कि बिरायो आमा, त्यो गुन्यु चोली फेर्यौ कि फेरेनौ आमा, फेरेनौ आमा। हाम्रो कुमार मिश्र रचनाकार यो गीतको हुनुहुन्छ, असाध्यै मिठो शब्द लेख्नु भएको छ। र टेकेन्द्र नेपाली जुन मेरो साथी, हामी सँगै कलेजमा पढेका थियौँ र उहाँको सङ्गीत रहेको छ, असाध्यै मिठो यो गीतमा चाहिँ उहाँले सङ्गीत भर्नुभएको छ र यसलाई एरेन्ज गर्नुभएको छ गोपाल रसाइली, जुन नेपालमा टपमोस्ट एरेन्जरमा गनिनुहुन्छ, उहाँले मिठो एरेन्ज गर्नुभएको छ र यो गीतको भिडियो पनि आएको छ। र यो गीतलाई डाइरेक्सन गर्नुभएको छ वरिष्ठ कलाकार दिनेश डिसी। हाम्रो दिनेश डिसी सरले यसलाई डाइरेक्सन गर्नुभएको छ र आमाको रोलमा लक्ष्मी गिरी, एकदम चर्चित कलाकार लक्ष्मी गिरीले खेल्नुभएको छ।
र छोराको रूपमा मेरो साथी मरिचमान श्रेष्ठ, हामी सँगै स्कुलदेखिको साथी मरिचमान श्रेष्ठले अभिनय गर्नुभएको छ छोरामा। र असाध्यै राम्रो भिडियो बनेको छ, असाध्यै राम्रो गीत छ। हजुरहरूले मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, मलाई अझ अगाडि बढ्ने हौसला प्रदान गरिदिनुहोस् भन्ने आश गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।